मंगलबारदेखि चीनको छेन्दुबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित व्यावसायिक चार्टर्ड उडान सुरु भएको छ। सिचुवान एयरलाइन्सबाट पोखरा आएका 128 जना चिनिया पर्यटकलाई पोखरा महानगरपालिका, पोखरा पर्यटन परिषद, पर्यटन सम्बद्ध संघ संस्था लगायत स्थानीयहरूले बाजा गाजाका साथ भव्य स्वागत गरे। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएको करिब 2.5 वर्षपछि पोखराबाट पहिलो पटक भएको अन्तर्राष्ट्रिय उडानले नेपाल र चीन बीचको हवाई सम्पर्कलाई अझ प्रभावकारी बनाउँदै पर्यटन प्रवर्धन, सांस्कृतिक आदान प्रदान र व्यावसायिक सहकार्यलाई नयाँ उचाइमा पुर्याउने विश्वास लिएको छ। यो उडान नियमित गर्ने र यसले पोखरा र चीनका विभिन्न सहरसँगको सम्बन्ध राम्रो बन्ने नेपालस्थित चिनिया राजदूतावासका महामहिम राजदूत छन सोङ बताउँछन्।
共同同意，为了加快跨喜马拉雅立体互联互通网络的建设，中尼之间要开通更多的直航航班，特别是中国城市到博卡拉的航班。
र त्यसै गरी दुई देशका नेताहरूबीच भएको समायोजनामा चाहिँ यो कुरा पनि भएको थियो कि दुई देशको रिलेसन अझ राम्रोसँग बनाउनको लागि भनेको हाम्रो जुन एयरहरू छ, जुन हाम्रो हवाई मार्ग चाहिँ हामीले छिटै नै खुलाउनु पर्छ। मेन भनेको डाइरेक्ट फ्लाइटहरू चाहिँ छिटै खुलाउनु पर्छ। त्यो गरी मात्र दुई देशको रिलेसन चाहिँ अझ धेरै राम्रो हुन्छ भन्नुभएको छ। त्यो गर्दाखेरि चाहिँ मेन चाइनाको सिटीहरू र पोखराको चाहिँ अझ राम्रोसँग चाहिँ सम्बन्ध इस्टाब्लिस हुँदै जान्छ।
चीनबाट आएको सिचुवान एयरलाइन्स मंगलबार नै 126 जना नेपाली पर्यटक लिएर चीनको छेन्दु उडेको छ। पोखराबाट छेन्दु व्यावसायिक चार्टर्ड उडानमा नेपाली प्रतिनिधि मण्डल Pokhara Chengdu flight promotion and China Sichuan sales mission 2025 का लागि गएको हो। नेपाली प्रतिनिधि मण्डलको टोलीले छेन्दु, लुझाउ, लेसान लगायतका चिनिया सहरमा हुने विभिन्न सरकारी तथा निजी क्षेत्रका प्रतिनिधि मण्डलसँगको व्यावसायिक बैठकमा सहभागिता जनाउनेछन्। 3 महिनासम्म करिब 1250 चिनिया पर्यटक ल्याउने लक्ष्य राखिएको छ। प्रारम्भमा चार्टर्ड उडान भए पनि बिस्तारै नियमित अन्तर्राष्ट्रिय उडानमा परिवर्तन गर्ने योजना रहेको पोखरा महानगरका मेयर धनराज आचार्य बताउँछन्।
पोखरा र चीनको बीचको अन्तर्राष्ट्रिय उडान नियमित रूपमा हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र आज यो पहिलो चार्टर फ्लाइट भइरहेको अवस्थामा चाहिँ पहिलो कमर्सियल फ्लाइट पनि शुभारम्भ भएको अवसरमा म सबैलाई जसले यसमा पहल प्रयत्न गर्नुभयो सबैप्रति हार्दिक धन्यवाद र ज्ञापन गर्न चाहन्छु र सिचुवान प्रोभिन्सको सिचुवान एयरलाइन्सले यो पहल कदमी लिइदिएकोमा उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
चीनको छेन्दु–पोखरा छेन्दु उडानको यो प्रयासले नेपाललाई प्रमुख पर्यटन गन्तव्यका रूपमा प्रवर्धन गर्नुका साथै दुवै देशका पर्यटन क्षेत्रमा सहकार्यलाई सुदृढ बनाउन भूमिका खेल्ने विश्वास गरिएको छ। अबको 3 महिनासम्म हप्तामा एउटा चार्टर्ड उडान हुनेछ। पोखरा छेन्दु उडानले मध्य र पश्चिम नेपालका यात्रुहरूका लागि कम खर्चमा सहज पहुँचका साथै चिनिया पर्यटकहरूलाई सुन्दर सहर पोखराको अवलोकनको अवसर प्रदान गर्ने हुँदा पर्यटन व्यवसायीहरू निकै उत्साहित बनेका छन्।
पोखराबाट हाम्रो साथीभाइहरू, व्यवसायीहरू सपोर्टको लागि उहाँसम्म पुगिदिने। यो गऱ्यो भने दुई साइडबाटै यो पर्यटकहरू खेल्ने खालको एउटा माहौल क्रिएट गरेर यसलाई सस्टेन गर्नको लागि अनि आगामी दिनमा सस्टेन गर्नको लागि अहिले चार्टर बेसबाट सुरु गरेर कन्टिन्यू फ्लाइट गर्नको लागि हामी लागि परेका छौँ।
धेरैजसो पर्यटन व्यवसाय र अरू अन्य व्यवसायहरू पनि पोखराबाट जाँदै हुनुहुन्छ। एकदमै उत्साहित छौँ। अब आशा छ अबका दिनहरूमा पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टबाट व्यावसायिक फ्लाइटहरू अन्तर्राष्ट्रिय रूपमा चाइना लगायत विभिन्न देशमा सुरु हुनेछ भन्ने कुरामा हामी एकदमै धेरै आशावादी छौँ।
छेन्दु पोखराको हवाई सम्पर्कले चीन सरकारले घोषणा गरेको भिजिट नेपाल 2025 र नेपाल सरकारले घोषणा गरेको पोखरा पर्यटन वर्ष अभियानलाई टेवा पुर्याउँदै नेपालमा अन्तर्राष्ट्रिय पर्यटकहरूको आगमन वृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।